भोलि त मलाई त मोज छ, काम पनि गर्नु पर्दैन, मजाले बस्ने हो। म त पलेटी मारेर बस्ने हो, यिनीहरूलाई मात्रै लगाउने हो काम।
ओ बाहुन, तिमी चाहिँ काम गर्नु पर्दैन?
खोइ बोका साहब, जहिले नि यस्तै गर्छ यो मान्छे।
चुप अभागी भाइ, अहिले पछि यसलाई फसाउनुपर्छ।
होस् दाइ, छोडिदिनु यस्तालाई।
हो, यस्तै भएर त हेर्छ नि भाइ तिमीलाई, धेरै सोझो बन्नुहुन्न क्या भाइ।
हुन त हो दाइ, हजुरले भन्नुभएको नि सही हो। होस्।
सबै मिलेर काम गरेको छिटो हुन्छ त, अझै कति टिप होला। काजी आइ काजी।
ल काम गर भने त जम्मा यति मात्रै काम गरेर रहेछन् त यिनीहरूले।
अभागी भाइ, भनिदिउँ भनिदिउँ।
होस् दाइ, छोडिदिनु।
गाडी पनि लोड गर्न पर्ने, खोइ यिनीहरूले त बोरा पनि भरेका छैनन्। ल आओ आओ, छोड्दै आयो, यो यिनीहरू दाना पिठो लोड गरेर आऊ त आओ।
काजी साहब, के के लोड गर्ने हो र?
3 बोरा चोकर, 2 बोरा पिठो, 5 बोरा भुसा हाल न। बोका जाऊ त, तिमी चाहिँ गाडी हाल त।
हस् काजी साहब।
काजी साहब, के के लोड गर्ने हो?
लोड गर न, लोड गर, मैले लाटा साहबलाई भनेको छु त।
काजी साहब, यो फोन उठाइदिनु न, मेरो फोन आयो।
आफ्नो फोन आफै उठा न।
काजी साहब पनि बोल्दा के हुन्छ र काजी साहब?
लौ त सामान पुऱ्याएर आऊ।
हस् काजी साहब।
लाटा दाइ, गाउँघरको कस्तो याद आयो, घर कहिले जाने होला, बुवा आमाको याद आयो।
यस्तै छ भाइ जिन्दगी, एक दिन जाला नि त।
गाह्रो छ दाइ गरी खान, यो पापी पेट पाल्नै पर्यो।
उही पुरानो छाना फेरौँला, भोकै टार्ने खाना फेरौँला भन्दै।
अभागी भाइ, यो पापी पेट पाल्न पनि साह्रो गाह्रो रहेछ हो।
हो बोका दाइ, गाउँघर सम्झिँदा विरक्त लाग्छ।
गाडी खाली भयो, जाउँ जाउँ।